म चाहिँ दिनका दिन चाहिँ कहाँ जाँदैछु त? हाम्रो डे 9 लाई स्पेसल बनाउनको लागि म चाहिँ जाँदैछु शिखरपुर भ्यू टावर। सो हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो छोटो मिठो मिनी भ्लगमा। I hope हजुरहरू आराम सन्चै नै हुनुहुन्छ होला अनि म नि एकदम आराम सन्चै नै छु है त। च्यालेन्ज भ्लग डे 9 सम्म आइपुग्दा चाहिँ हजुरहरूलाई केही कुराहरू सेयर गर्न मन लाग्यो है त। आज फेरि मलाई कस्तो कस्तो कहाँ जाऊँ कहाँ के गरौँ कस्तो भइरहेको थियो क्या भित्रैबाट। आज फेरि एक्लै पर्यो है त। मलाई चाहिँ के लाग्छ भनेदेखि मेहनत गर्ने मान्छेको सफल पनि प्राप्त हुन्छ। मलाई अहिलेसम्म आइपुग्दा चाहिँ निकै नै खुसी छु। किन भन्नुहुन्छ भने आफूलाई इच्छा लागेको काम चाहिँ गर्दैछु म होइन। म चाहिँ भ्लगबाट नै हजुरहरूलाई एकदमै मिस गरिरहेको छु। अनि आज बिहान ढिलो ढिलो उठ्छु अनि खाना खाएर म चाहिँ आजको लोकेसन अनुसार लोकेसनतर्फ लाग्छु। माथि पसल नभएको हुनाले मैले चाहिँ तलबाट नै खानेकुरा बोकेँ। आज फेरि कोही नै थिएन क्या, घुम्न जाने मान्छेहरू पनि कोही थिएन क्या। अनि एक्लै धेरै समय पनि बसिनँ। अनि घाम नलागे पनि गर्मीमा चाहिँ दम छ है त। के साह्रो गर्मी हो के। अब म चाहिँ हजुरहरूलाई यो ठाउँको बारेमा केही कुरा भन्न चाहन्छु है त। यो ठाउँ चाहिँ सङ्खुवासभाको पाँचखुपन नगरपालिका वडा नम्बर 5 मा पर्छ। यो ठाउँ विगत 4-5 वर्ष अगाडिबाट नै प्रसिद्ध ठाउँ हो, जहाँ पहिले भन्दा धेरै नै सुन्दरताले भरिएको पाइन्छ। यो ठाउँको मुख्य भूमिका भनेको वरिपरिको दृश्यहरू अवलोकन गर्नलाई हो। यो ठाउँबाट धेरै ठाउँहरू देख्न सकिन्छ। पछिल्लो समय यो ठाउँमा मान्छेहरू अलिक कम जान थालेको हो कि जस्तो पनि लाग्छ, तर मलाई भने चाहिँ यो ठाउँ चाहिँ एकदमै धेरै राम्रो लाग्छ। मैले चाहिँ यो ठाउँमा धेरै समय बिताइनँ किनभने म चाहिँ एक्लै नै आएको थिएँ। अनि यहाँको भ्यू चाहिँ मलाई एकदमै धेरै नै मन पर्यो है त। अनि कस्तो वरिपरि अनि हाम्रो घर पर देखिन्थ्यो क्या गाइस। अनि त्यस पछाडि मैले ल्याएको खानेकुराहरू चाहिँ मैले सफासट गरिसकेपछि चाहिँ म चाहिँ सरासर घरतर्फ आएँ। हजुरहरूलाई च्यालेन्ज भ्लग डे 9 चाहिँ कस्तो लाग्यो त? च्यालेन्ज कम्प्लिट हुँदासम्म चाहिँ मेरो आइडीमा 5K followers पनि कम्प्लिट गर्नुपर्छ है त। मेरो डे 9 चाहिँ यसरी नै बित्छ है त। भ्लग कस्तो लाग्छ लेखेर कमेन्ट गरिदिनु होला। भिडियोलाई लाइक, रिपोर्ट साथै सेयर पनि गरिदिनु होला। साथै आइडीलाई फलो पनि गर्न नबिर्सिनु होला भन्दै एन्ड बाबाई है त गाइज।